सबैजनालाई नमस्कार। आज पनि मैले एउटा इरोदोरीको 10 लेसनको भिडियो लिएर आइसकेको छु। हामीले अहिले कन्टिन्यू चाहिँ इरोदोरीको ग्रामरको भिडियोहरूको कन्टिन्यू भिडियोहरू बनाइरहेका छौँ। योभन्दा पछाडिका भिडियोहरू चाहिँ लेसनका भिडियोहरू पनि रहनेछन् बिस्तारै। हामीले चाहिँ एज अ अहिले चाहिँ स्टुडेन्टलाई फोकस गर्न ग्रामरको लागि सजिलो होस् अथवा पछि एक्जामको लागि पनि कन्भर्सेसनमा कोही स्टुडेन्टहरू फेल नहुन् भन्ने उद्देश्यले नै अहिले कन्टिन्यू लेसनको भन्दा पनि ग्रामरको भिडियो बनाइरहेका छौँ। तपाईँहरूले ग्रामरको भिडियो चाहिँ एक दिन अहिलेको 10 लेसनसम्मको, आजको भिडियो 10 लेसनको रहनेछ। एक दिन 9 लेसनसम्मको भिडियो हेर्नु भएको छैन भने च्यानलमा राखिदिएको छ, तपाईँहरूले च्यानलमा भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ। अथवा तपाईँले पहिलोचोटि यो च्यानलमा हेर्दै हुनुहुन्छ अथवा पहिलोचोटि च्यानल भिजिट गर्दै हुनुहुन्छ भने तपाईँहरूले एक लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र सुरु गरौँ आज हामीले इरोदोरीको 10 लेसनको ग्रामरतर्फ। इरोदोरीको 10 लेसनको ग्रामरमा आजको फर्स्ट ग्रामर रहेको छ बाकै भन्ने छ। हामीले जुन बाकै भन्ने पढ्नुपर्छ हो, त्यो बा फर्म भनेर पढ्नुपर्ने रहेछ फर्स्टमा। यो बा कसरी लाग्छ, के लाग्छ, यसको अर्थ के हुन्छ, यसको नेपालीमा स्ट्रक्चर कस्तो हुन्छ, त्यो सबै कुरा लेखिन्छ। हामीले फर्स्टमा बुझ्छौँ बा केही भने के होला त, बा फर्म भने के होला त, पहिला यो कुरा बुझ्नु जरुरी छ। त्यस पछाडि यी देशका भनेर बुझ्नु सजिलो हुन्छ। यी देश भने त सजिलो हुन्छ। यी भनेको पहिला हामी पहिलेदेखि पढिरहेको राम्रो हुन्छ, ठिक छ, यस्तो खालको मिनिङ लाग्ने भयो। हामीले पढेकै ग्रामरहरू रहनु पर्दछ। अब बाकै भने चाहिँ के त? फर्स्टमा हामीले बुझ्नुपर्ने कुरा के छ भने बाको अर्थ नेपालीमा ठ्याक्कै भन्दाखेरि बाको अर्थ हजुरबा बा भन्ने होइन कि बाको अर्थ नेपालीमा के हुन्छ भने एमा अथवा दा भन्ने हुन्छ है। जहिले पनि बाको अर्थ के हुन्छ त? एमा अथवा दा, एमा अथवा दा भन्ने हुँदो रहेछ। अब यो कस्तो ठाउँमा आयो भने एमा, कस्तो ठाउँमा दा, अनि त्यसबाट उच्चारण कस्तो हुन्छ भने यो स्ट्रक्चरको अर्थ ठ्याक्कै नेपालीमा जानिएन भने पछि हामीले एउटा सेन्टेन्स पढ्छौँ, त्यसमा स्ट्रक्चर जानिएन भने रिडिङको लागि समस्या हुन्छ, प्लस कन्भर्सेसनको लागि समस्या हुन्छ। रिडिङ र कन्भर्सेसनमा जुन मैले यसको अर्थ नेपाली यो हुन्छ भनेर भनेको कुरा तपाईँले कन्ठ गर्न सक्नु भएन भने पछि यसको अर्थ के हुन्छ अनि त्यस पछाडि कसरी लाग्छ भन्ने कुरामा एकदमै धेरै कन्फ्युज हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि जहिले पनि बाको अर्थ अथवा अरू ग्रामर पढ्दै हुनुहुन्छ भने स्ट्रक्चर सहित यसको अर्थ नेपालीमा यो हुन्छ, यस्तो अवस्थामा चाहिँ यो लाग्छ है भनेर बुझ्नुपर्ने हुन्छ। अब बाको अर्थ एमा अथवा दा भन्ने हुन्छ, कहिलेकाहीँ चाहिँ यो भनी भन्ने पनि हुन्छ। यो भनी भन्ने चाहिँ अर्थ यसमा प्राय लाग्दैन, किनकि यो भनी भन्नु पर्दाखेरि चाहिँ हामीले तारा अथवा भिरुत्तोको अर्थ लगाउँछौँ। तारा अथवा भिरुत्तोमा फरक हुन्छन्, तर पनि भितारा यस्तो गर्यो भने अथवा भिरुत्तो खायो भने, ताबेरुतो खायो भने यस्तो किसिमको अवस्थामा चाहिँ यो भनी भन्ने लाग्छ। तर म्याक्सिमम स्टुडेन्टले बुझ्ने अथवा बुझिरहेको अवस्था भनेको बाको अर्थ यो भनी भन्ने हुन्छ भनेर बुझिरहनु हुन्छ। तर वास्तवमा चाहिँ बाकैको अर्थ अथवा बाको अर्थ चाहिँ यो भनी हुँदैन, के लाग्छ त एमा अथवा दा भन्ने लाग्छ। जस्तो हाम्रो खाएमा, हिँडेमा, बोलेमा, गएमा अथवा खाँदा, हिँड्दा, बोल्दा, जाँदा यसरी लाग्न सक्छ। तर यसलाई खाएमाको अर्थ खायो खायो भनी भन्न चाहिँ मिल्दैन क्या। खाएमा छुट्टै हुन्छ, खायो भने छुट्टै हुन्छ। खाएमा भन्दा अब ताबेरेबा लाग्न सक्छ, खायो भने ताबेरुतो लाग्छ क्या। भनेको मतलब चिगाइवास हुन्छ नि त, फरक हुन्छ नि त। त्यो भएको हुनाले गर्दाखेरि स्ट्रक्चर चाहिँ बुझ्नुपर्ने हुन्छ। अब भिरुत्तो र भिताराको अर्थ पनि डिफ्रेन्ट हुन्छ। यस्तो कन्डिसनमा आयो भने भिरुत्तो लाग्छ, यस्तो यस्तोमा आयो भने भितारा लाग्छ, अनि यस्तो कन्डिसनमा आयो भने चाहिँ भिबा लाग्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यसको अर्थ ठ्याक्कै नेपालीमा के रहेछ त? भिएमा अथवा भिदा लाग्छ। भी भनेको भब भइहाल्यो, यही छ। दाको अर्थ, बाको अर्थ के रहेछ? दा अथवा एमा भन्ने हुँदो रहेछ। यसको बारेमा म ठक्क नेपालीमा एउटा सानो स्ट्रक्चर पनि देखाइदिन्छु, सर र टिप्नु होला है त। कुनै पनि व्यक्तिहरूलाई केही सल्लाह वा सुझाव दिनुपर्दा वा अरू कसैको सल्लाह वा केही सुझावहरू लिनुपर्दा भी बाकैको प्रयोग गरिन्छ, जसलाई भबका ग्रुप अनुसार निम्नानुसार परिवर्तन गर्न सकिन्छ भनेर लेख्नु होला है। यो चाहिँ स्ट्रक्चर हो। पहिला हामीले ग्रामर स्ट्रक्चर लेख्छौँ, अनि त्यस पछाडि यसको अर्थ नेपालीमा यस्तो यस्तो हुन्छ भनेर लेख्छौँ, त्यस पछाडि बल्ल त्यसको परिवर्तन गर्ने तरिका, चेन्जहरू बारेमा लेख्छौँ। ल, बाको अर्थ यस्तो हुने रहेछ। अहिले मैले भर्खर लेखाएकोलाई तपाईँहरूले, मैले सर लेखाएको मात्रै छु, तपाईँहरूले यसलाई चाहिँ रोकेर, भिडियोलाई रोकेर अनि त्यस पछाडि कापीमा नोट गरेर अनि त्योभन्दा तलतिर चाहिँ कन्टिन्यू भिडियोलाई कन्टिन्यू गरेर लेख्नु होला है त। अब फर्स्ट ग्रुपमा भबको बाकैलाई परिवर्तन गर्ने तरिका, सेकेन्ड ग्रुपमा भबको बाकै परिवर्तन गर्ने तरिका फरक फरक हुन्छन्। अब फर्स्ट ग्रुपमा आयो भने त्यस्ता भबलाई कसरी बाकैमा परिवर्तन गर्ने, सेकेन्ड ग्रुपमा आयो भने कसरी परिवर्तन गर्ने भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। एक नम्बर दिएर लेख्नु होला, भबको फर्स्ट ग्रुप अफ भब भनेर लेख्नु होला। फर्स्ट ग्रुप अफ भब थाहा छ हामीलाई, कुन कुन ग्रुपमा कुन कुन भबहरूलाई फर्स्ट ग्रुपमा हाल्ने, कुन कुन भबहरूलाई सेकेन्ड ग्रुपमा हाल्ने भन्ने त थाहा छ हामीलाई। हो त्यसरी नै फर्स्ट ग्रुपमा पर्ने भबहरूलाई यदि बाकैमा परिवर्तन गर्ने हो भने कसरी लान सकिन्छ भन्ने कुरा म यो पनि संक्षिप्त लेखाइहाल्छु। फर्स्ट ग्रुप अफ भब भनेर एक नम्बरको मुनितिर तलतिर नोट लेख्नु होला। यस ग्रुपमा पर्ने भबहरूको मास्कैका क्रियाहरूको अन्तिमको मासलाई काटी मासभन्दा अगाडि ई साउन्ड आउँछ जहिले पनि फर्स्ट ग्रुपको मासको अगाडि भन्ने कुरा बुझ्नु होला है। मासभन्दा अगाडि आउने ई साउन्डलाई काटी त्यसैको ए साउन्डमा परिवर्तन गरी बाकै निर्माण गर्न सकिन्छ भनेर बुझ्नु होला है। भन्न खोजेको कुरा यो समग्रमा मैले नोट लेखाएको कुरा नोट लेख्नु होला। समग्रमा भन्न खोजेको कुरा चाहिँ के रहेछ भने कुनै पनि ग्रुप हुन्छन् फर्स्ट ग्रुपमा पर्ने कुनै पनि भवहरू लिन सक्नुहुन्छ तपाईँले। फर्स्ट ग्रुपमा पर्ने भवहरूलाई फर्स्ट ग्रुप, जस्तो मैले यहाँ तपाईँहरूलाई सजिलोको लागि एउटा चार्ट पनि बनाइदिन्छु। जस्तो हाम्रो यहाँनिर छ एउटा मासकै भन्ने छ, यतापट्टि छ बाकै है। फर्स्ट ग्रुपमा पर्ने भव के हुन्छ त? जस्तो हाम्रो कुनै पनि भव लेख्नु हामीले फर्स्ट ग्रुपमा पर्ने भव के हुन्छ त? इकी मास भन्ने एउटा फर्स्ट ग्रुपमा पर्ने भव हो, थाहा छ हामीलाई। इकी मास, इकी मासको मासलाई काट्दा बाँकी के रहन्छ त? इकी रह्यो क्या। इकी भनेको अन्तिमको साउन्ड के छ त? की भनेको ई साउन्ड हो नि त। ओ ई की भन्ने बित्तिकै की साउन्ड भनेको ई साउन्ड हो। भनेपछि मासलाई काटिदिने, बाँकी रह्यो इकी बाँकी रह्यो। अनि इकीको पछाडिको ई साउन्ड जुन हुन्छ त्यसैलाई ए साउन्डमा परिवर्तन गर्ने भनेको छ। भनेपछि के रहेछ त? इकी मासको साउन्ड के हुन्छ त? इके हुन्छ क्या। अब त्यसैको ए साउन्ड भनेको त ई की, कीको ए साउन्ड भनेको के हुन्छ त? के हुन्छ। अब इकीको इके भयो क्या। अब इकीको इके भयो। अब बनाएको के के हो त? हामीले बाकै निर्माण गरिरहेको छौँ नि त। भनेपछि हामीले हाल्नुपर्ने पछाडि के रहेछ त? बा हाल्नुपर्ने रहेछ। फर्स्ट ग्रुपमा पर्ने इकी मासको अब के भयो त? इके बा भयो क्या। अब इकी मास भनेको जान्छु हुने भयो। अब इके बा भनेको के त? गएमा हुने भयो क्या, अथवा जाँदा हुने भयो क्या। गएमा अथवा जाँदा, गएमा यसरी लाग्ने रहेछ, बाकै यसरी निर्माण हुने रहेछ भनेर बुझ्नुपर्ने रहेछ। अर्को दोस्रो, म एउटा दोस्रो भव पनि ल्याइदिन्छु। जस्तो खाइमास, खाइमास भनेको के हुन्छ? किन्छु भन्ने हुन्छ क्या। खाइमास भनेको किन्छु हुन्छ। अब खाइमासको अन्तिमको मास काटिदिने, खाइ बाँकी भयो। अब इको त्यसैको ए साउन्ड भनेको त इको ए भनेको त आ इ उ ए। अब के भयो त? खाए भयो क्या। खाइमासको मासलाई काट्यो, खाइ बाँकी भएको थियो, त्यसैको इलाई एमा परिवर्तन गर्दाखेरि खा ए भयो क्या। अब हामीले हाल्नुपर्ने पछाडि के रहेछ त? बा हाल्नुपर्ने छ। भनेपछि खाए बा हुने भयो। अब खाए बा भनेको त किनेमा हुने भयो अथवा किन्दा हुने भयो क्या। दा केही अथवा एमा केही भनेको यही नै हुन्छ, बा केही, यो कुरा बुझ्नु होला। मैले स्ट्रक्चरमा लेखाएको थिएँ, यसको अर्थ के हुन्छ त? एमा अथवा दा हुन्छ भनेर लेखाएको थियो। जस्तो अब इकिमासको जान्छु, खाइमासको किन्छु भने जस्तै अब के हुन्छ त? इकिमासको इकेबा गएमा अथवा जाँदा, खाइ, अर्को के थियो हाम्रो? खाइमास थियो होइन त। खाइमासको खाएबा भनेको के हुने रहेछ त? किन्दा अथवा किनेमा हुने रहेछ। यसरी चाहिँ हामीले फर्स्ट ग्रुपमा पर्ने क्रियालाई बाकैमा निर्माण गर्न सकिन्छ भनेर बुझ्नुपर्ने रहेछ। अब सेकेन्ड ग्रुपमा पर्ने भव, सेकेन्ड ग्रुपमा पर्ने भवलाई पनि यसरी परिवर्तन गर्न सकिन्छ। दोस्रो नम्बर दिनु होला, यसरी तालिका पनि बनाउनु होला। तालिका बनाउनुभन्दा पहिला चाहिँ स्ट्रक्चर लेख्छौँ हामीले। दोस्रो नम्बर 2 नम्बर दिनु होला, त्यसबाट लेख्नु होला सेकेन्ड ग्रुप अफ भव भनेर लेख्नु होला। सेकेन्ड ग्रुपमा पर्ने भवहरूलाई कसरी परिवर्तन गर्न सकिन्छ त्यो पनि बुझिहालौँ है त। अब सेकेन्ड ग्रुपमा पर्ने भवहरू हामीलाई थाहा छ, यस्तो यस्तो किसिमका भवहरू पर्छन्। त्यस्ता किसिमका भवहरूलाई चाहिँ कसरी बाकैमा निर्माण गर्न सकिन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। लेखिदिनु होला, यस ग्रुपमा पर्ने क्रियाहरूको अन्तिमको मासलाई काटी रे बा थपी बाकै निर्माण गर्न सकिन्छ भनेर लेख्नु होला। यतापट्टि लेख्नु होला मासकै, यतापट्टि गएर लेख्नु होला बाकै। अब सेकेन्ड ग्रुपमा पर्ने भवहरू जति पनि भवहरू हुन्छन् ती भवको अन्तिमको मासलाई काट्ने, मासलाई काटेपछि अहिलेको जस्तो ई साउन्डलाई ए साउन्डमा परिवर्तन गर्ने जस्तो होइन। यसमा चाहिँ के थप्ने भन्दाखेरि मासलाई काट्ने अनि त्यस पछाडि त्योभन्दा पछाडि चाहिँ के थप्नुपर्ने रहेछ त भन्दाखेरि रे बा थप्नुपर्ने रहेछ क्या। त्यति थपे बित्तिकै हामी पुगिहाल्यो कि त सेकेन्ड ग्रुपमा भवलाई बाकैमा निर्माण गर्न सकिहालियो। जस्तै हाम्रो यहाँ के छ त? ताबे मास छ क्या। अब ताबे मासलाई हामी, ताबे मास भनेको नेपालीमा सबैले थाहा छ, खान्छु भन्ने हुन्छ। अब ताबे मासलाई हामीले कसरी बाकैमा निर्माण गर्न सकिन्छ भन्दाखेरि ताबे मासको अन्तिमको मासलाई काटिदिने, के भयो त? ताबे मात्रै बाँकी भयो। अब ताबे मात्रै बाँकी भयो भने माथिको स्ट्रक्चरमा हेर्नु त के लेखेको छ? हो, ठ्याक्कै तपाईँले अहिले जे पढ्नु भएको छ त्यही नै लेखेको छ। हो, के लेखेको रहेछ त? रेबा थप्नुपर्छ है भनेर लेखेको छ। भनेपछि अब पछाडि के थप्नुपर्ने रहेछ त? हामीले ताबे मासको मासलाई काट्ने, पछाडि रेबा हालिदिने, के भयो त अब? ताबे रेबा। अब कति सजिलो हो त हेर्नु त। अब ताबे मास भनेको खान्छु, ताबे रेबा भनेको के त? खाएमा अथवा खाँदा, खाएमा अथवा खाँदा भनेको ताबे मास खान्छु, ताबे रेबा खाएमा खाँदा, के खाँदा ठिक हुन्छ, के खाएमा ठिक हुन्छ। अब यसलाई चाहिँ ताबेरुतो के खायो भने ठिक हुन्छ, ताबे तारा के खायो भने ठिक हुन्छ, के खाएपछि, यस्तो किसिमको कन्डिसन लाग्न सक्छ। तर हामीले तारा अथवा भिरुतो लगाएका होइनौँ कि के लगाएको त? बाकै लगाइरहेका छौँ। भनेपछि यसको अर्थ नेपालीमा एमा अथवा दा भन्ने हुँदो रहेछ। ताबे रेबा के खाएमा अथवा के खाँदा ठिक हुन्छ, यसरी प्रश्न सोध्नु पर्दा अथवा केही प्रश्न एन्सर दिनुपर्दा यसरी प्रयोग गर्न सकिन्छ भनेर बुझ्नुपर्ने रहेछ।
जस्तो हाम्रो अर्को मिमास पनि हुन्छ सेकेन्ड ग्रुपमा पर्ने भर्ब। मिमासको के हुन्छ त? मिमासको मासलाई काटिदिने, पछाडिको मासलाई काटिदिने, अब बाँकी भयो अगाडि के हुन्छ त? मी मात्रै बाँकी भयो क्या। अब मीको पछाडि के लेख्ने त? रेबा, मिरेबा। के हेरेमा ठिक हुन्छ, के हेर्दा ठिक हुन्छ? यो दसैँमा फिल्म आउनु लागिरहेछ छक्का पन्जा अथवा यता हाम्रो बाह्र गाउँ भन्ने यस्ता किसिमका फिल्महरू आइरहेछ, कुन फिल्म हेरेमा ठिक हुन्छ त अथवा कुन फिल्म हेर्दा ठिक हुन्छ? मलाई छक्का पन्जा 5 हेर्दा ठिक हुन्छ कि अथवा मलाई बाह्र गाउँ फिल्म हेर्दा ठिक हुन्छ अथवा के हेरेमा ठिक हुन्छ? यसरी चाहिँ प्रश्न सोध्नु पर्दा अथवा कसैले सोधेको प्रश्नको सही जवाफ दिनुपर्दा अथवा एन्सर दिनुपर्दा पनि बा इदेश बाको बाकैको प्रयोग गर्न सकिन्छ भनेर बुझ्नुपर्छ। यो इदेशका र इदेशको फरक त अहिले म एकछिनमा भनिहाल्छु है त, यो कुरालाई बुझ्नु होला। अब थर्ड ग्रुपमा पर्ने भर्ब त्यसमा पनि हेरिदिइहालौँ, तेस्रो नम्बर दिनु होला, तेस्रो नम्बरमा लेख्नु होला थर्ड ग्रुप अफ भर्ब भनेर लेख्नु होला। अब थर्ड ग्रुपमा पर्ने भर्बहरूलाई बाकैमा कसरी निर्माण गर्न सकिन्छ भन्ने कुरा पनि सजिलो छ, यसको बारेमा पनि लेखिहाल्छौँ। अब थर्ड ग्रुपमा पर्ने भर्बहरूलाई म यसको रुलहरू भनिरहन्न, सिधै तालिका बनाएर देखाइदिन्छु हाम्रो, किनकि जम्मा दुईवटा मात्रै भर्ब हुन्छन्, दुईवटा भर्बलाई जानेपछि सकिहाल्यो, त्यसमा यस्तो यस्ता यता चेन्ज गर्ने भनिरहनै पर्दैन। यतापट्टि छ मासकै छ, यतापट्टि बाकै छ। थर्ड ग्रुपमा पर्ने भर्बहरू भनेको हाम्रो के के हुन्छन् त? के के हुन्छन् त? जम्मा दुईवटा भर्बहरू हुन्छन्, एउटा किमास हुन्छ, अर्को सिमास हुन्छ। जम्मा थर्ड ग्रुपमा पर्ने भर्ब दुईवटा हुन्छन्। अब दुईवटा भर्बलाई कसरी परिवर्तन गर्ने भन्दाखेरि किमासको के हुने भयो त? यतापट्टि कुरेबा हुने भयो। एउटा कुरा बुझ्नुला, किमासको कुरेबा, सिमासको सुरेबा। यसरी चाहिँ हामीले थर्ड ग्रुपमा पर्ने भर्बलाई किमासलाई कुरेबा, सिमासलाई सुरेबा यसरी परिवर्तन गर्न सकिन्छ भनेर बुझ्नुपर्ने रहेछ। अब हामीले बुझ्नुपर्ने रहेछ बाकैको अर्थ एमा अथवा दा। यसको एक्जाम्पल चाहिँ यहाँ पनि छ, एक्जाम्पल हेरेर पनि एकचोटि बुझिदिउँला है त। ओसौसिकी निवा नानी मोत्ते के भई देशका भनिरहेको छ क्या। ओसौसिकी भनेको मान्छे मरेको ठाउँमा जाने, अन्त्येष्टिको कार्यक्रममा जाने, एउटा अन्त्येष्टि भनेर बुझ्नु होला। मान्छे मरेको ठाउँ, मान्छे मरेका छन्, आफन्त कोही मरेका छन्, भेट्न जानु पर्यो हो, त्यसलाई भन्छ ओसौसिकी भन्छ है त। ओसौसिकी निवा नानी हो के चाहिँ मोत्ते के बा। अब इकिमासको इकिमास थियो, इकिमासको मासलाई काटेर मासभन्दा अगाडिको इसाउन हुन्छ, त्यसैको इसाउनलाई ए साउनमा परिवर्तन गर्नु भनेको इकिमासको कि बाँकी भएको थियो हो, त्यो कीलाई के बनाएको त कीको ए साउन्ड भनेको के हुन्छ भनेपछि के भयो त इकीको ए साउन्ड भनेको के साउन्ड भयो। अब बनायो के, अनि त्यसपछि हाल्यो के त बा। नानी हो मत्ते के बा हामीले पढेको यहाँसम्म थियो। भनेपछि मान्छे मरेको ठाउँमा के लिएर गएमा अथवा के लिएर जाँदा अब यी देशका भनेको ठिक हुन्छ त भनेर सोधेको हो नि त। अब ओसौसिकी निवा नानी मत्ते के बा यी देशका, ओसौसिकी छ, त्यहाँ मान्छे मरेको छ, म भेट्न जानुपर्ने छ, त्यहाँ चाहिँ मैले के लिएर जाँदा ठिक हुन्छ त, यो कुरा बुझ्नुपर्ने रहेछ। यसरी चाहिँ वाक्यमा परिवर्तन गर्न सकिन्छ भनेर बुझ्नुपर्ने रहेछ। अर्को तलतिर पनि छ रेईमा, रेईमा पनि एक्जाम्पल छ। मैले पहिलेदेखि भनिरहेको कुरा ध्यान दिएर बुझ्नु होला। यदि मैले अस्ति एउटा भिडियो पनि क्रिएट गरेको थिएँ, तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छ छैन, इरोदोरी जेएफटी एक्जाम पास गर्नलाई कुन बुक पढ्दा बेस्ट हुन्छ भन्ने खालको एउटा थम्बनेलै बनाएर एउटा मैले भिडियो क्रिएट गरेको थिएँ। त्यो भिडियोमा हेर्नु भएको छ छैन, त्यसमा पनि मैले एक्सप्लेन गरेको थिएँ। कन्भर्सेसनमा अथवा स्क्रिप्ट एन्ड भोकाबुलरी भन्ने फर्स्ट सेक्सन हुन्छ अथवा कन्भर्सेसनको दोस्रो सेक्सन हुन्छ। दुईवटा सेक्सनमा एकदमै धेरै जिगज्याग क्वेसनहरू आउँछन्। फर्स्ट सेक्सनमा सर्ट क्वेसन आउँछ अनि कन्भर्सेसनमा लङ क्वेसनहरू आउँछन् क्या। हो त्यो बेला बुझ्नुपर्ने के हुन्छ भने कन्भर्सेसन आयो भन्दैमा जताततैको कन्भर्सेसन आउँछ भन्ने हुँदैन अथवा जुनसुकैको कन्भर्सेसन पर्छ भन्ने हुँदैन। यसको पनि निश्चित रुलहरू हुन्छन्, यो यो कन्भर्सेसन चाहिँ मलाई पर्छ है भन्ने खालको कन्डिसनहरू हुन्छन्। त्यस्ता कन्डिसन रुलहरू मध्येमा एउटा कन्डिसनभित्र पर्छ ग्रामरमा रहेको एउटा रेवाला हुन्छ, जुन रे भनेको एक्जाम्पलमा भएको ए र बी जुन कन्भर्सेसन हुन्छ, यो चाहिँ म्याक्सिमम स्क्रिप्ट एन्ड भोकाबुलरी सेक्सनमा यदि त्यसमा परेन भने कन्भर्सेसनको सर्ट क्वेसनमा पर्ने सम्भावना आइरहन्छ। त्यो भएर यस्तो ए र बी आएको क्वेसन छ भने एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ। हामीले पढेको आज के त बाकै पढेको छ। बाकै कसरी परिवर्तन गर्ने तरिका भन्ने कुरा यहाँनिर छ, यहाँनिर छ, यहाँनिर छ। अब दुईटा कुरा बाकैमा ए र बीले भनेको छ, यहाँनिर पढ्दैौँ है त। तोमोदाची नो केको सिकिनी, केकोन सिकी भनेको विवाह समारोह, विवाह पार्टी, सिकी भनेको पार्टी समारोह भन्छ है त। केकोन भनेको विवाह, साथीको विवाह समारोह छ। नानी हो किते के भयो त्यसका किमासको किते बनाएको छ। किमास भनेको के त लगाउनु भन्छ है, लगाउनु। साथीको विवाह समारोह मलाई बोलाएको छ, के लगाएर जाँदा ठिक हुन्छ त भनिरहेको छ। वान पिसु तोखा, तोखाको अर्थ के हो भन्ने कुरा हामीलाई थाहा छ, आदि इत्यादि भन्ने हुन्छ। कहिलेकाहीँ चाहिँ र भनेर पनि लाग्छ, कस्तो ठाउँमा आयो भने र लाग्छ, कस्तो ठाउँमा आयो भने आदि इत्यादि लाग्छ। यो कुरालाई बुझ्नु होला है। अनि तोखा र नादोमा के फरक छ भन्ने कुरा पनि बुझ्नु जरुरी छ। यहाँ चाहिँ वान पिसु नादो भन्न किन मिल्दैन त, वान पिसु आदि इत्यादि भन्न किन मिल्दैन? नादोको अर्थ पनि आदि इत्यादि नै हुन्छ। तोखाको र नादोको अर्थ चाहिँ डिफ्रेन्ट हुन्छ। यो किन डिफ्रेन्ट हुन्छ भन्ने कुरा चाहिँ म पछि भिडियोमा क्रिएट गर्दै जानेछु। यो कुरा ध्यान दिएर बुझ्नु होला। यदि बुझ्नु भएको छैन भने भन्नु होला कमेन्टमा, त्यही अनुसारको म गाइडलाइन पनि गराउँला है त।
वान पिसु तोखा चुतो किरैना फुको किते इके बा इ तो मोइमास्यो भनिरहेको छ। अब मैले पहिला पनि एउटा दोस्रो यो इरोदरी लेसनको दोस्रो अथवा पहिलो अथवा दोस्रो कुन लेसनमा छ मैले ठ्याक्कै बिर्सेँ है, पहिलो दोस्रो लेसनमै होला सायद। दोस्रो लेसनमा मैले पढाएको छ योको अर्थ यस्तो यस्तो हुन्छ अनि यो कन्डिसन आयो भने यो लाग्छ भनेर पढाएको थिएँ। त्यो बेला बुझ्नु के जरुरी थियो भने कसैले केही प्रश्न सोध्छ अनि नबुझेको प्रश्नको सही एन्सर दिनुपर्दा जहिले पनि क्रियापदको अन्तिममा योको प्रयोग गरिन्छ, यसको अर्थ नेपालीमा जहिले पनि नि हुन्छ भनेर हामीले पहिलो अथवा दोस्रो लेसनको भिडियोमा ग्रामरको भिडियोमा एक्सप्लेन गराइसकेको छ। भनेपछि के रहेछ त, साथीको विवाह समारोह छ, त्यहाँ के लगाएर जाँदा ठिक हुन्छ भनेर सोधिरहेको छ। वान पिसु तोखा, तपाईँले वान पिसु आदि इत्यादि त्यस्ता किसिमको कपडा लगाएर जानुहुन्छ। चुतो किरैना, अलिकति सुन्दर जस्तो देखिने, राम्रो जस्तो देखिने कपडा चाहिँ लगाएर जाँदा ठिक हुन्छ जस्तो लाग्छ नि भनेर आफ्ना भनाइहरू एन्सरको रूपमा प्रतिक्रिया गरिरहेछ। यसरी चाहिँ लाग्ने रहेछ बाकै पनि भनेर बुझ्नुपर्ने रहेछ। यसरी चाहिँ हाम्रो बाकै निर्माण गर्न सकिन्छ। अरू यहाँ बाकै निर्माण गर्ने तरिकाहरू यहाँ खाताचीहरू देखाइरहेको छ। यो खाताची नो हो चाहिँ तपाईँले चुक्री खाता कसरी प्रयोग गर्ने, खाताची कसरी बन्छ भन्ने कुरा मैले अघि नेपालीमै नोट ल्याइसकेको छ, तपाईँलाई ढुक्क छ, यसलाई यसो हेर्नु होला। अनि मैले अघि जुन जुन लेखाएको छ नोटहरू त्यसलाई चाहिँ मजाले पढ्नु होला। अर्को दोस्रो नम्बरको ग्रामर छ आजको, भिते वा इकेमासेन अथवा च्या दामे देश भन्ने लाग्छ क्या। एकदमै धेरै इम्पोर्टेन्ट जुन हाम्रो जेएफटिबिएस एक्जाममा अथवा जापानमा आइसके पछाडि तपाईँले यो दामे दामे भन्ने म्याक्सिमम सुनिरहनु भएको हुन्छ। बोलचालीको भाषामा म्याक्सिमम दामे देशको प्रयोग गरिन्छ। यस्तो गर्न दामे, खान दामे, बोल्न दामे, हिँड्न दामे, फोनमा कुरा गर्न दामे, ओसियाबेरी गर्न दामे, विभिन्न किसिमका यस्ता कुराहरूमा अथवा प्रवेश गर्न ताचिरी दामे, यस्ता किसिमका धेरै कुराहरूमा दामे आइरहेको हुन्छ। बुझ्न जरुरी छ, बोल्दा पनि पछि जापानमा आएर पनि काम लाग्छ, प्लस नेपालमै जेएफटी एक्जाम दिँदै हुनुहुन्छ भने पनि काम लाग्न सक्छ। अब हामीले भिते वा एकेमासेनको बारेमा मैले त्यति धेरै एक्सप्लेन गर्नु जरुरी छैन, किनकि भिते वा एकेमासेन भनेको N5 लेसनमा पढिसकेको छ। कुनै पनि भबको मास फर्म हुन्छ, मास फर्मलाई ते फर्ममा परिवर्तन गर्ने कुरा थाहा छ हामीलाई। हो, यदि ते फर्ममा परिवर्तन गरिसके पछाडि हामीले भिते जुन फर्म हुन्छ त्यसको पछाडि वा इकेमासेन थपियो भने यसको अर्थ नु हुँदैन अथवा न मनाइ छ भन्ने लाग्छ भनेर हामीले N5 मै पढिसकेको छ। यसको अर्थ जहिले पनि के हुन्छ त, नु हुँदैन अथवा न मनाइ छ भन्ने हुन्छ। अब बुझ्न जरुरी के रहेछ भन्दाखेरि भिते वा इकेमासेन भन्नु जे हो त्यही नै हो च्या दामे देश भन्नु। यति कुरा बुझ्नु जरुरी छ। जुन हामीले भिते वा एकेमासेन पढेको छ त्यही नै हो च्या दामे देश। यति कुरा बुझे त सकि नै हाल्यो। अब यहाँनिर बुझ्नु एउटा कुरा जरुरी के छ भने मैले यसको स्ट्रक्चर चाहिँ के छ भन्दाखेरि N5 मा पढेको कुरा भएकाले मलाई त धेरै लामो व्याख्या पनि गर्दिनँ यसको। यहाँनिर बुझ्न जरुरी के छ भन्दाखेरि भिते वा एकेमासेनको अर्थ जहिले पनि अथवा भिच्या दामे देशको अर्थ जहिले पनि के हुन्छ त, भी न मनाइ छ, खान मनाइ छ, बोल्न मनाइ छ, ताबेते वा एकेमासेन, यसरी सुवाते वा एकेमासेन, बस्न मनाइ छ, हिँड्न मनाइ छ, यस्ता किसिमका धेरै किसिमका न मनाइ छ। अर्को के त, भिनु हुँदैन, ताबेते वा एकेमासेन खानु हुँदैन, सुवाते वा एकेमासेन है। यसरी चाहिँ हाम्रो विभिन्न किसिमका क्रियाहरूमा भिते वा एकेमासेन लगाइन्छ भने न मनाइ छ, के त भी न मनाइ छ, खान मनाइ छ, बोल्न मनाइ छ, भवको काम गर्न मनाइ छ, यसरी कुनै पनि किसिमका गर्न मनाइ छ भन्नुपर्दा भिते वा एकेमासेन लाग्छ। हो, त्यही भिते वा एकेमासेनको फुचुकै फर्म भनौँ अथवा नर्मल्ली बोलीचालीमा बोल्दाखेरि के को प्रयोग गरिन्छ भन्दाखेरि चिया अथवा दामे देशको प्रयोग गरिन्छ। कहिलेकाहीँ चियाको ठाउँमा ज्या पनि लाग्छ भनेर बुझ्नुपर्ने हुन्छ। अब यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भने हाम्रो ते फर्म नै हुन्छ है, भिते फर्म नै हुन्छ। जहाँनिर हाम्रो भिते फर्म हुन्छ नि, जस्तो मैले इक्जाम्पलमा भबको कुनै पनि भबमा त हामीले ते फर्मको प्रयोग गरिन्छ नि त, हो त्यो ते फर्मको प्रयोग गरिन्छ। हो त्यो फर्मको तेलाई काटेर हामीले हाल्नुपर्ने के हुन्छ त, चिया हाल्नुपर्ने हुन्छ क्या। यदि कुनै पनि भबको ते फर्म हुन्छ, ते फर्मको तेलाई काटेर चिया हालेर पछाडि दामे देश हाल्यो भने भिते वा एकेमासेन नै हुन्छ भनेर बुझ्नुपर्ने रहेछ। जस्तै मैले सानो इक्जाम्पल दिन्छु। अब यहाँनिर पहिला तपाईँहरूले यो स्ट्रक्चर अनुसार नै बुझ्दा बेस्ट हुन्छ। मैले रैलाई नै देखाएर एक्जाम्पल पनि दिन्छु ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस्। हेर्नु है त, यहाँनिर भनेको छ सिन्गौगा वा खाइनो तोकी वा भनेको छ। यो गा पार्टिकल किन लागेको भन्दाखेरि आखाइ यहाँ के लागेको छ त, आखाइ भनेको के त, हाम्रो आखाइ भनेको एक्जेटिभ हो, ई एक्जेटिभ हो। एक्जेटिभको अगाडि पार्टिकल के लाग्छ त, गा लाग्छ भन्ने कुरा हामीलाई थाहा छ। भनेपछि सिन्गौगा आखाइ न तोकी वा जेब्रा क्रसमा म बाटो क्रस गर्न लागिरहेको छु क्यार, अथवा केही कुराहरू रहेछन् क्यार। यहाँ चाहिँ ट्राफिक लाइटको बारेमा कुरा गरिरहेको छ, बाटो क्रस गर्न लागिरहेको होला सायद। त्यो लाइट चाहिँ जुन लाइट हुन्छ त्यो चाहिँ रातो बलेको बेलामा चाहिँ ओदान होदो वा ओदान होदो हो वा त त्यो भइकेमा सेन्यो भनेको छ। ओदान होदो भनेको जेब्रा क्रस, जेब्रा क्रस चाहिँ क्रस गर्नलाई अथवा बाटो क्रस गर्न, पार तर्नलाई वातारी मास भनेको पार गर्नु, क्रस गर्नु भन्छ है त। त्यो भने चाहिँ क्रस गर्नु, वातारी मास है त। वातात्ते वाइके मासेन यो त्यो बाटो क्रस गर्न चाहिँ रातो बत्ती बलेको बेला जुन हाम्रो जेब्रा क्रसको बत्ती हुन्छ, ट्राफिक लाइट हुन्छ, त्यो बत्ती चाहिँ रातो बलेको बेला चाहिँ जेब्रा क्रसबाट अथवा त्यो बाटो क्रस गर्नको लागि चाहिँ के त वातात्ते वाइके मासेन हो, बाटो क्रस गर्न मनाइ छ नि, हो यसरी लाग्ने रहेछ भनेर बुझ्नुपर्ने रहेछ। अब यदि यहाँनिर चिया लागेको भए अथवा दामे लाग्नुपर्ने थियो भने के लाग्थ्यो त भन्दाखेरि उदान होदो वा वातात्ते भएको ठाउँमा यो च्याट्टा काटेर के हुन्थ्यो त वाताच्या, वाताच्या हुन्थ्यो क्या, वाताच्या दामे हुन्थ्यो क्या, वाताच्या दामे देश, वाताच्या दामे देश यसरी लाग्थ्यो। हामीले बुझ्नुपर्ने कुरा यही नै थियो, यति मात्रै हो, फरक केही पनि छैन। अर्को छ बासुनु नाका देवा बसको भित्र चाहिँ हानासिते वाइके मासेन यो ने, यहाँनिर के त हानासिते वाइके मासेन यो ने लाग्ने थियो नि त हाम्रो। हानासी मासको के हुन्छ त हानासिते लाग्छ। अब सिते वाइके मासेन भनेको के त गर्न मनाइ छ नि है भन्ने खालको लाग्थ्यो। भनेपछि के त बसभित्र चाहिँ कुरा गर्न मनाइ छ नि है, नि है भन्ने लाग्छ। यो नेको अर्थ नि है है त। बसभित्र कुरा गर्न मनाइ छ नि है भनेर कसैलाई केही प्रश्न खाकुनी गर्नुपर्ने थियो। हो त्यसैको भिते वाइके मासेनको ते फर्मको जुन हाम्रो अघि तेलाई काटे जस्तै अब यहाँनिर के त हानासी ते, ते फर्म हुन्थ्यो, तेलाई काटेर के बनाएको छ त अब यहाँ हानासी च्या दामे दायो, दामे देशको देशको फुचुकै दा हुन्छ, हानासी च्या दामे दायो नै भनेको बसको भित्र कुरा गर्न मनाइ छ नि है। यसरी लाग्ने रहेछ हाम्रो के त चिया अथवा दामे देश। अब ज्या चाहिँ कसरी लाग्छ भन्दाखेरि हाम्रो फर्स्ट ग्रुपमा पर्ने भवहरू हुन्छन् नि, इचिरी मिनिबी किगिसी भनेर हामीले फर्स्ट ग्रुपमा पर्ने भवलाई ते फर्ममा परिवर्तन गर्न सिकेको हुन्छौँ। हो जहाँनिर इचिरी मिनिबी किगिसी भनेर सिकेको हुन्छ नि, इचिरी ठिक छ, मिनिबीलाई ध्यान दिनुपर्ने हुन्छ क्या। जहाँनिर मिनिबी आउँछ पछाडि ज्या लाग्छ चियाको ठाउँमा भनेर बुझ्नुपर्ने हुन्छ। भन्न खोजेको के रहेछ भन्दाखेरि ध्यान दिएर बुझ्नु होला है त, ज्या लाग्ने रहेछ। अब भनेपछि मिनिबी भनेको के त मी, जस्तो हाम्रो मैले एउटा सानो भन्छु नोमी मास हुन्छ क्या, नोमी मास। जस्तो नोमी मासको ते फर्म के हुन्छ त नोमी मासको ते फर्म भनेको दे लाग्छ क्या। इचिरी मिनिबी भनेको त मिनिबी हो नि त, नोमी हुन्छ नि त, नोमी हुन्छ। नोमी मासको ते फर्म भनेको के हुन्छ त दे लाग्छ। अब जहिले पनि दिमागमा के राख्नु भने कुनै पनि ते फर्ममा परिवर्तन गर्दा यदि पछाडि दे लाग्छ भने है, ध्यान दिएर बुझ्नु होला है, इचिरीमा लाग्दैन, ते फर्म नै लाग्छ। इचिरी ते मिनिबिन्दे भनेर पढाएको छ नि त हामीले। इचिरीमा जहिले पनि इते नै लाग्छ, जस्तो वाताते जस्तै खालको ते नै लाग्छ। तर मिनी बी आउने तिनवटा भव हुन्छन्, तिनवटा शब्द आउने अक्षरहरू हुन्छन् अथवा तिनवटा साउन्ड आउने अक्षर हुन्छन्, त्यसको पछाडि ते फर्म लाग्दा जहिले पनि दे लाग्छ क्या। यदि दे क्रियामा आएको छ भने त्यसको ठाउँमा देको दे पहिला जस्तै काट्ने भयो, इचिरी ते तेको ठाउँमा ते काटेर चिया लगाए जस्तै अब मिनी बीको देको ठाउँमा देलाई काटेर के लगाउने त भन्दाखेरि ज्या लगाउने क्या। हो त्यो ज्या लगाएर पछाडि दामे देश हाल्यो भने के हुन्छ त अर्थ सेम नै हुन्छ भनेर बुझ्नुपर्ने रहेछ। जस्तो म इक्जाम्पल दिन्छु, नोमी मासको के हुन्छ त नोमी मासको नोन्दे हुन्छ, नोन्दे हुने भयो नि त। हेर्नु बुझ्नु होला ध्यान दिएर, यहाँनिर बुझ्नुपर्ने के छ भन्दाखेरि नोन्दे हुने भयो। अब बुझ्नुपर्ने के छ भन्दाखेरि दे लाग्यो नि त। अब हामीले काट्नुपर्ने के थियो त भन्दाखेरि देको देलाई काट्नुपर्छ, तेको तेलाई काटे जस्तै देको देलाई काट्नु पर्यो नि त हामीले। भनेपछि के त अब नोन देको के भयो त नोन बाँकी नै छ, नोन जस्ताको तस्तै। अब चियाको ठाउँमा के हाल्ने त हामीले ज्या हाल्ने, भनेपछि के त अब नोन दिएको नोन ज्या भयो क्या, चियाको ठाउँमा ज्या हालेपछि त नोन ज्या भयो क्या, नोन ज्या दामे देश हो। यसरी तिनवटा साउन्ड आउँछन् भने त्यसको पछाडि के हाल्नु पर्ने त चियाको ठाउँमा ज्या हाल्ने, अरू सबैमा चिया हाल्दा सजिलो हुन्छ, यसरी बुझ्नुपर्ने रहेछ। यति नै कुरा है त। यसरी फर्स्ट ग्रुपमा पर्ने क्रियाहरूलाई अथवा सेकेन्ड ग्रुपमा पर्ने क्रियाहरूको परिवर्तन गर्ने तरिका यही नै हो। भिते वाइके मासुनको चिया अथवा ज्या दामे देश परिवर्तन गर्ने तरिका यही नै हो, जुन हामीले N5 मा पनि पढिसकेको भएकाले यसलाई मैले त्यति धेरै एक्सप्लेन पनि गरिनँ, यो त्यति धेरै गाह्रो पनि छैन, सजिलो छ। यसरी चाहिँ हामीले परिवर्तन गर्न सकिन्छ भनेर बुझ्नुपर्ने रहेछ। अब यसको एक दुईवटा एक्जाम्पल पनि हेरिदिउँ, यहाँ तल एक्जाम्पल पनि होला सायद। यहाँनिर भनिरहेको छ कि खानाइ वा किन देश भनेको चाहिँ यो हलभित्र खान भनेको यो कुनै पनि जस्तो तोसु खान, बिजुचु खान होइन त, यस्ता कुनै पनि किसिमका खान भनेको हल भनेर बुझ्नुपर्ने रहेछ। एउटा हल, तोस्यु खान भनेको एउटा केही हल होला, बिजुचु खान भनेको नि हल, पछाडिको एउटा खानको अक्षर आउने बित्तिकै यदि पछाडि तल खान छ भने खान भन्ने बित्तिकै हल भनेर बुझ्नु होला है त। नाइ भनेको भित्र, नाइ भनेको भित्र है त। खान नाइ भनेको हलभित्र, हलभित्र चाहिँ किन देश चुरोट पिउन निषेध छ, सबै चुरोट चाहिँ दामी हो है त।
ताबाको हो सुत्तेवा इकिमासेन, यहाँनिर हेर्नु त सुत्तेवा इकिमासेन भनेको भितेवा इकिमासेन हो नि त। अब च्या दामे देश पनि लाउन मिल्छ भने के त अब यहाँ के लाउन मिल्छ त भन्दाखेरि तेवा इकिमासेनको तेलाई पनि काटिदिने अनि वा इकिमासेन पनि काट्ने भनेपछि बाँकी भयो के त सुच्या दामे देश हुन्छ क्या। भने के त ताबाको सुच्या दामे देश भनेको खान मनाइ छ भन्ने खालको लाग्छ। सुइमासेन भनिरहेको छ बीले, सुइमासेन भन्न सक्यो। अब यहाँ तलतिर वा खोनो निन्ग्यो खावाई भनिरहेको छ, कस्तो राम्रो डल है भन्ने कुरा गरिरहेको छ। सावाच्या दामे भनेको के त अब हामीले जुन हामीले माथि पढेको थियौँ नि सावात्ते लाग्छ नि त चियाको ठाउँमा, चिया दामेलाई चट्ट काट्ने भने त भिते वाइकी मासेन लाउने भने त सावात्ते वाइकी मासेन भन्ने हुन्छ नि त। हो त्यसको भिते वाइकी मासेनलाई चट्ट काटेर के बनाएको छ सावाच्या दामे बनाइरहेको छ। भन्नुको मतलब के त छुन मनाइ छ, कोबारेहरू खाएर भाँचिन सक्छ, फुट्न सक्छ, टुट्न सक्छ, त्यसैले छुन चाहिँ मनाइ छ। कति राम्रो प्यारो छ यो डल, हेर्न चाहिँ सक्नुहुन्छ भन्ने खालको कुरा गरिरहेको छ। अर्को छ नाकुच्या। मैले यसको नाकुच्याको बारेमा 8 अथवा 9 लेसनको कुन भिडियोमा छ मैले त्यसमा बारेमा एक्सप्लेन गरिसकेको छु। नाकेरेबा नारीमासेन के नाकुच्या बनाएको हुन्छ। नाकेरेबा नारीमासेन भनेको जे हुन्छ त्यही नै हो, नाकुच्या नारानाई बनाएको हुन्छ। नाकुच्या नारानाईको अन्तिमको नारानाई काट्दा बाँकी के भयो त नाकुच्या भयो। अर्थ के हुन्छ त नाकेरेबा नारीमासेन के हो, जुन चाहिँ बोलीचालीको भाषामा प्रयोग गरिन्छ। यो चाहिँ फुचुकै के हो, बोलीचालीको मात्रै प्रयोग गरिन्छ, ग्रामरमा चाहिँ त्यति धेरै युज गरिँदैन भनेर बुझ्नुपर्ने रहेछ। भनेको अर्थ के रहेछ त नाकुच्या भन्नु, नाकुच्या नारानाई भन्नु र अर्को एउटा नाक्या भन्ने पनि छ भनिसकेको थिएँ मैले नो लेसनकै पाठमा, यहाँनिर पनि भनिरहेको छ नो लेसनमै पढेको रहेछ हामीले। नाकुच्या नारानाईको अन्तिमको नारानाई काट्दाखेरि बाँकी भयो जति नाकुच्या त्यति नै अर्थ के हुन्छ त गर्नै पर्छ, नगरी हुँदैन भन्ने खालको लाग्छ। यसको अर्थ त्यही नै हो जुन हामीले N5 मा पढिसकेको छौँ नाकेरेबा नारीमासेन भनेर, त्यही नै फर्म हो, यसलाई बुझ्नु पर्दैन। यदि तपाईँले अझै धेरै बुझ्न चाहनुहुन्छ भने ग्रामर नो लेसनमा छ, हामीले नो लेसनको भिडियो मैले अलरेडी क्रिएट गरिसकेको छ, त्यहाँनिर पनि सबै कुरा एक्सप्लेन गरिसकेको छ, त्यहाँको भिडियो गएर हेर्नु होला है त। सेक्युवा जीवन दे खाता चुके नाकुच्या भनिरहेको छ। अब भाँडाकुँडा सेक्यु टेबल वेलहरू चाहिँ आफैले नमिलाइ हुँदैन, मिलाउनै पर्छ भन्ने कुरा गरिरहेको छ। यो अर्थ सेम नै हो, यसलाई मैले त्यति धेरै व्याख्या गरिनँ है त। यहाँनिर पनि भनिरहेको छ यहाँ त म कोना झिखानो हो, कति धेरै समय भइसकेको छ, लामो समय बितिसकेको छ नि है। वातासी सुरु सुरु खाएर नाकुच्या भनिरहेको छ, म चाहिँ अब नफर्की हुँदैन, फर्किनै पर्छ, के चुके त्यसले नै ध्यान दिनु है भन्ने कुरा गरिरहेको छ। यति नै थियो कुरा। अब आजको मेन ग्रामर अगाडिको एउटा पढिसक्यो बाँकी, अर्को इम्पोर्टेन्ट ग्रामर छ भिरुड योनि अथवा भिना योनि, एकदमै धेरै इम्पोर्टेन्ट छ। यसलाई चाहिँ हामीले जसरी भए पनि बुझ्नै पर्छ भनेर बुझ्नुपर्ने रहेछ, एकदमै धेरै इम्पोर्टेन्ट छ यो ग्रामर चाहिँ। यौनी र तामेनीको फरक एकदमै धेरै डिफ्रेन्ट हुन्छ क्या। कस्तो ठाउँमा आयो भने यौनी लाग्छ, एउटा कुरा बुझ्नु होला। कस्तो ठाउँमा आयो भने तामेनी लाग्छ क्या। फेरि कस्तो हुन्छ भने यो यौनीमा पनि भवको रुट फर्ममै यौनी लाग्छ है, एउटा कुरा बुझ्नुपर्ने हुन्छ तपाईँले सुरुमै। अर्को नाइ फर्ममा पनि यौनी लाग्छ। अनि उता फेरि अर्को कस्तो हुन्छ भने तामेनीमा पनि भवको रुट फर्ममा तामेनी लाग्छ, भवको नाइ फर्ममा पनि तामेनी लाग्छ क्या। भनेपछि ओनाजी रहेछ नि त, यौनी पनि ओनाजी, तामेनी पनि ओनाजी, तर प्रयोग गर्ने बेलामा कहाँनिर यौनी हालेर बोल्ने त अथवा कहाँनिर चाहिँ तामेनी हालेर बोल्ने त, यो कुरा चाहिँ बुझ्न जरुरी छ क्या। यो कुरा चाहिँ हामीले सम्झिनै पर्छ, ग्रामर नोटमा आउन सक्छन् यस्ता किसिमका ग्रामरहरू चाहिँ जेएफटी एक्जाममा म्याक्सिमम आउने सम्भावना हुन्छन्। अब यसको अर्थ नेपालीमा लेख्नु होला ने गरी भनेर। यौनीको अर्थ जहिले पनि ने गरी, पहिलो स्ट्रक्चरै बुझ्नुपर्छ। तामेनीको अर्थ को लागि है, को लागि क्या, तामेनीको अर्थ जहिले पनि को लागि। अब यौनीको अर्थ को लागि भन्न दामे हुन्छ, किन दामे हुन्छ भन्ने अहिले स्ट्रक्चर पढ्दाखेरि बुझिहाल्नुहुन्छ है त। ने गरी भनेर बुझ्नु होला, ने गरी। ल यौनीको अर्थ दिमागमा के राख्नु पर्यो भन्दाखेरि ने गरी, के नगरी त खाने गरी, हिँड्ने गरी, नखाने गरी, नहिँड्ने गरी, नबोल्ने गरी, ने गरी, भवको भव गर्ने गरी, भव नगर्ने गरी। यसरी चाहिँ कुनै पनि क्रियाहरूमा आउँछ यौनी। कुनै पनि भव नेगेटिभ पनि हुन सक्यो अथवा त्यही पनि हुन सक्यो अथवा पोजिटिभ पनि हुन सक्यो। यस्तो अवस्थामा लाग्ने छ यौनी भनेर बुझ्नु होला। अब यसको अर्थ नेपालीमा सर लेखिहालौँ अनि त्यस पछाडि मलाई बुझाउन सजिलो हुन्छ। त एउटा ग्रामर चाहिँ नोट चाहिँ सर टिपिहाल्नु होला है त। यदि तपाईँले ग्रामर टिपेर मजाले कण्ठ गर्नुभयो भने चाहिँ तपाईँहरूलाई सहज हुन्छ। केही भवहरू सम्पन्न गर्न वा नगर्नको लागि ध्यान दिएर बुझ्नु होला है। कुनै पनि जस्तो मैले यो दुइटालाई एकैचोटि लेखाइदिन्छु है म। फेरि कस्तो हुन्छ भने मैले लेखाउँदै जाँदाखेरि यसको बारेमा छुट्टै, यसको बारेमा छुट्टै लेखाएँ भने चाहिँ तपाईँहरूलाई अलिकति लामो हुनसक्छ। त्यो भएको हुनाले गर्दाखेरि म दुइटैलाई भव सम्पन्न गर्ने गरी पनि हुन सक्यो, नगर्ने गरी हुन सक्यो। भन्नुको मतलब पोजिटिभ क्रिया पनि यौनी लाग्न सक्यो, नेगेटिभ क्रियामा पनि यौनी लाग्न सक्यो भनेर बुझ्नु पर्ने है त। केही भवहरू सम्पन्न गर्न वा गराउनको लागि वा सम्पन्न नगर्न वा नगराउनको लागि कुनै पनि विशेष घटनाहरू घट्छन् वा घटाइन्छन् भने यो कुरा बुझ्नुलाई कुनै पनि विशेष घटनाहरू भन्ने त्यो के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि क्रियाहरू स्पेसल्ली हुनु पर्यो क्या, कुनै पनि उद्देश्यले गरिएका क्रियाहरू हुन सक्नु पर्यो है त। कुनै पनि विशेष क्रियाहरू घट्छन् वा घटाइन्छन् भने यस्तो अवस्थामा यौनीको प्रयोग गरिन्छ, जहाँनेरि भगवान सम्पन्न भगवान क्रिया होस् वा नहोस् भन्ने उद्देश्यले भप्टु क्रियाहरू सम्पन्न गरिन्छन्। यति कुरा बुझ्नु होला। ल, अब यसको समग्रमा म एक्सप्लेन गरिदिन्छु। यौनी भनेको एउटा बिचमा आउने क्रिया रहेछ, त्योभन्दा अगाडि पनि भव आउनु पर्यो, त्योभन्दा पछाडि पनि भव आउनु पर्यो। एउटा स्ट्रक्चरलाई ध्यान दिएर दिमागमा राख्नु होला। यौनीभन्दा अगाडि पनि भव आउनु पर्यो, यौनीभन्दा पछाडि पनि भव आउनु पर्यो, एउटा कुरा दिमागमा राख्नु होला। अर्को कुरा के दिमागमा राख्नु पर्यो भन्दाखेरि स्पेसल घटनाहरू घटेका हुनु पर्यो, जुन क्रियाहरू चाहिँ सम्भव गर्नको लागि अथवा सम्भव नहुनको लागि अथवा गर्नको लागि अथवा नगर्नको लागि क्या, कुनै पनि क्रिया यौनीभन्दा अगाडिको क्रियाहरू गर्नको लागि अथवा नगर्नको लागि कुनै पनि क्रियाहरू सम्भव घटनाहरू घटेका हुनु पर्यो, एउटा कुरा दिमागमा राख्नु होला। दोस्रो कुरा है, दोस्रो कुरा दिमागमा राख्नु होला। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि पहिला एक्जाम्पल हेर्नु, अनि एक्जाम्पल सहितको म एउटा सानो अझै एउटा बुझ्ने खालको टिप्स पनि, जुन चाहिँ चोर बुद्धि क्या, एक्जामको लागि चोर बुद्धि यस्तो कण्ठ गर्ने टिप्स आइडिया हो, त्यस्तो खालको एउटा नोट पनि ल्याउँछु। अब रुट फर्ममा यौनी लागिरहेको छ यहाँनिर, अब यहाँनिर नाइ फर्ममा यौनी लागिरहेको छ यहाँनिर। दिमागमा के राख्नुपर्ने रहेछ भन्दाखेरि एउटा यो एक्जाम्पल पढौँ, त्यस पछाडि बुझ्छौँ है त। चुगिन हितोगा सुगुनी सेकिने सुवारेरु यौनी भनेको अर्को व्यक्तिलाई तुरुन्तै सिटमा बसाउने गरी, अघि हामीले बसाउनको लागि होइन है, दिमागमा के राख्नु भन्दाखेरि बसाउने गरी क्या। अघि हाम्रो यौनीको अर्थ के भनेको छ त, ने गरी भनेको छ, भनेपछि यसलाई को लागि भन्न मिल्दैन। किन मिल्दैन भन्दाखेरि म एकछिनमा भनिहाल्छु। अर्को व्यक्तिलाई तुरुन्त सिटमा बसाउने गरी सेक्यो खाता चुकेमास भाँडाकुँडा टेबलहरू चाहिँ तुरुन्त मिलाउँछु अरे क्या। अर्को व्यक्ति कोही रेस्टुरेन्टमा आउँछ, तुरुन्त त्यो व्यक्ति बस्न सकोस्, त्यस्तो गरी चाहिँ मैले के गर्नु त भाँडाकुँडाहरू त्यो खाली भाँडाहरू छन् अथवा जुठा भाँडाहरू छन् भने चाहिँ टक्क म किचनतिर लिएर आइहाल्छु अथवा भाँडा धुने ठाउँमा लिएर आइहाल्छु, अनि टेबल चाहिँ चटचुट सफा बनाइहाल्छु। एउटा कुरा बुझ्नु होला। अर्को छ तोइरेका चुमाराना यौनी खामी वा बाको नि गोमी बाको नि सुतेमास, टोइलेट जाम नगराउने गरी, टोइलेट जाम नहोस् भन्ने गरी फोहोरहरू चाहिँ जुन पेपरहरू हुन्छ, फोहोरहरू हुन्छ, त्यसलाई चाहिँ म गोमी बाकोमा चाहिँ सुतेमास गर्छु। दोस्रो कुरा, अब यहाँनिर दुईटा कुराको निष्कर्ष चाहिँ के निक्लिन्छ भन्ने कुरा नोट भनेर एउटा निष्कर्ष लेख्नु होला, नोट लेख्नु होला। यो एक्जाम्पल पढ्दाखेरि हामीले नोट चाहिँ के लेख्छौँ भन्दाखेरि एउटा निष्कर्ष निकाल्छौँ हामीले दुईटा पढ्दाखेरि, नोट भनेर लेख्नु होला। कुनै पनि विशेष उद्देश्यहरू सम्पन्न गर्नको लागि यौनी भन्दा अगाडि आएका कुनै पनि भवहरू विशेष उद्देश्य परिपूर्ति गर्ने खालका हुन्छन् वा नगर्ने खालका हुन्छन् भने ती क्रियाहरू विशेष उद्देश्यहरू परिपूर्ति गर्ने वा नगर्ने खालका क्रियाहरू भने यौनी भन्दा पछाडिका हुन्छन्। यति कुरा बुझ्नु होला। भन्नुको मतलब अहिले नोटमा लेखेको कुरा के रहेछ भन्दाखेरि नेकरी यौनीको अर्थ नेगरी त हुने भयो, नेगरी त हुने भयो, तर यौनी भन्दा अगाडि पनि एउटा भव आउँछ भनेको थिएँ मैले, अर्को यौनी भन्दा पछाडि नै अर्को भव आउँछ भनेको थिएँ मैले। भनेपछि के छ त, सुवारेरू एउटा भव आएको छ, खाता चुकेमास अर्को भव आएको छ, चुमारा नै एउटा भव आएको छ, सुतेमास अर्को भव आएको छ। भनेपछि दुईटा भव आउने रहेछ, दुईटा भवको बिचमा यौनी आउने रहेछ, एउटा कुरा दिमागमा राख्नु होला। अनि दुईटा भवमा चाहिँ के डिफ्रेन्ट हुन्छ भन्दाखेरि कुनै उद्देश्य हुनु पर्यो। कस्तो उद्देश्य हुनु पर्यो भन्दाखेरि यौनी भन्दा अगाडि के आएको छ भने चाहिँ जहिले पनि यौनी भन्दा अगाडि एउटा सेन्टेन्स आउँछ, अनि यहाँनिर के पनि आएको छ भन्दाखेरि एउटा कमा पनि आएको छ क्या, यौनी भन्दा पछाडि एउटा कमा पनि आएको छ नि त, यहाँनिर कमा आएको छ भनेपछि हामीसँग दुईटा वाक्य रहेछ क्या। दुईटा वाक्यले के गर्छ भन्दाखेरि यौनी भन्दा अगाडि आउने क्रियाहरू कुनै पनि उद्देश्य हुनु पर्यो क्या। भनेपछि के रहेछ त भन्दाखेरि यौनी भन्दा अगाडि जहिले पनि एउटा क्रिया आउँछ, त्यो चाहिँ केही उद्देश्यको हुनु पर्यो क्या, केही निश्चित उद्देश्यको, विशेष उद्देश्यको हुनु पर्यो। भनेको त चुगिने हितका सुगुनी सेकिनी सुवारेरू यौनी भनेको यसको उद्देश्य के छ त भन्दाखेरि अर्को व्यक्ति आउने चाहिँ तुरुन्त सिटमा बसोस्, एउटा उद्देश्य छ। अर्को यसमा उद्देश्य के छ त, तोइरेगा चुमाराना यौनी भनेको टोइलेट जाम नहुन दिनको लागि अथवा नहुने गरी, टोइलेट जाम नहुने गरी भनेपछि के रहेछ यसको उद्देश्य के रहेछ त, टोइलेट जाम नहोस् भन्ने उद्देश्य रहेछ। भनेपछि यसको उद्देश्य पनि छ, यसको उद्देश्य पनि छ। भनेपछि यौनीभन्दा अगाडि जहिले पनि एउटा निश्चित उद्देश्य आउनु पर्यो, हो त्यो उद्देश्य परिपूर्ति गर्ने खालको क्रिया चाहिँ यौनीभन्दा पछाडि आउनु पर्यो क्या। तुरुन्त मान्छेलाई सिटमा बसाउने खालको उद्देश्य छ, त्यो गर्नको लागि यसले के गर्नु पर्यो त भन्दाखेरि सेकियो खाता चुकेमास गर्नु पर्यो नि त। दोस्रो कुरा छ यसले टोइलेटमा जाम नगराउने उद्देश्य छ। त्यो उद्देश्य परिपूर्तिको लागि अथवा उद्देश्य सम्पन्न गर्नको लागि के क्रिया गर्नु पर्यो भन्दाखेरि गोमीबाकोमा गोमीहरू हाल्नु पर्यो नि त, अथवा पेपरहरू जुन छन् त्यसलाई चाहिँ गोमीबाकोमा हाल्नु पर्यो नि त। टोइलेटमा हाल्यो भने त टोइलेट त जाम हुन्छ नि त। हो, त्यो जाम नहोस् भन्नको लागि, त्यो जाम नगराउने गरी चाहिँ यसले दोस्रो उद्देश्य परिपूर्ति गर्नको लागि दोस्रो क्रिया सम्पन्न गरेको हुनु पर्यो। यस्तो अवस्थामा मात्रै जहिले पनि के लाग्छ त, यौनी लाग्छ भनेर बुझ्नुपर्ने रहेछ। भनेको के रहेछ त, नोट निष्कर्षको आधार निकाल्नुपर्ने रहेछ भन्दाखेरि कुनै पनि उद्देश्य परिपूर्ति गर्नको लागि दोस्रो क्रिया दोस्रो भवहरू घट्छन् वा घटाइन्छन् भने त्यस्तो अवस्थामा यौनीको प्रयोग गरिँदो रहेछ, जहाँ चाहिँ यौनीभन्दा अगाडि आउने क्रिया विशेष उद्देश्यको हुनु पर्यो, त्यो उद्देश्य परिपूर्ति गर्ने खालको क्रिया यौनीभन्दा पछाडि हुनु पर्यो। फेरि एउटा त के छ त, उद्देश्य परिपूर्ति गर्ने क्रियाहरू यौनीभन्दा अगाडि हुनु पर्यो, जहाँ चाहिँ विशेष उद्देश्य हुनु पर्यो, हो त्यो उद्देश्य परिपूर्ति गर्ने खालको भवहरू के हुनु पर्यो त, यौनीभन्दा पछाडि हुनु पर्यो। यो कुरालाई बुझ्नु होला। अब एउटा जेएफटी एक्जाममा सोधिरहने एउटा एक्जाम्पल दिन्छु म, ध्यान दिएर बुझ्नु होला, त्यहाँ पनि बुझ्न सक्नुहुन्छ। यहाँनिर छ क्या, यहाँनिर के छ भन्दाखेरि यहाँनिर एउटा मारु छ, एउटा बाजु छ। मारु र बाजुमा के फरक छ भन्ने कुरा पनि छ, यहाँनिर ध्यान दिएर बुझ्नु होला। निहोन नो खाइसा दे हाताराकेरु यौनी निहोन्गो हो बेन्क्यो सितेमास। यसलाई यौनी लगाइरहेछ, मारु लगाइरहेछ भनेपछि यो वाक्य चाहिँ ठिक रहेछ। निहोन नो खाइसा दे हाताराकु यौनी निहोन्गो बेन्क्यो सितेमास भनिरहेछ। अब यहाँ दुईटामा फरक चाहिँ चिगाउको त चाहिँ के छ त भन्दाखेरि ध्यान दिएर बुझ्नु होला है त। यो अघि मैले किन नेपालीमा ठ्याक्कै ने गरी ने गरी भनेर पढ्नु भनेको कुरा यही स्ट्रक्चर जान्नु होला भनेर हो क्या। यदि तपाईँले स्ट्रक्चर जान्नु भएन भने कुनै पनि हालतमा कन्भर्सेसन एक्जाममा कन्भर्सेसन पास गर्न सक्नुहुन्न अथवा कन्भर्सेसनमा 100% एक्जाममा 100% ल्याउन सक्नुहुन्न। यो 100% क्वेसन हो, मैले 100% लेखेर दिएको कुरा हो कि यदि तपाईँले स्ट्रक्चर कण्ठ गर्न सक्नु भएन भने कन्भर्सेसनमा 100% कुनै पनि हालतमा ल्याउनुहुन्न। यो कुरा तपाईँले यदि पछि मैले स्ट्रक्चर कण्ठ गरेको थिएन चाहिँ स्ट्रक्चर बिना नै मैले पढेको थिएँ तर कन्भर्सेसनमा 100% आयो भनेर कुनै पनि यदि स्टुडेन्टले मलाई रिजल्ट देखाउनु भयो भने है, म तपाईँहरूलाई कुनै पनि एउटा किसिमको तपाईँ त खत्रै हुनुहुँदो रहेछ भनेर एउटा किसिमको प्राइज पनि तपाईँहरूलाई उपलब्ध गराउँला। त्यो भएको हुनाले गर्दाखेरि यदि तपाईँहरूले जान्नु छ भने कन्भर्सेसनमा पास गर्न छ भने स्ट्रक्चरै कण्ठ गर्नुपर्ने हुन्छ। स्ट्रक्चर चाहिँ मैले अघि के भनेको थिएँ भन्दाखेरि के लाग्नुपर्ने स्ट्रक्चर जान्नको लागि के गर्नुपर्ने रहेछ त हामीले भन्दाखेरि स्ट्रक्चर जान्नुपर्ने रहेछ। स्ट्रक्चर के थियो त हाम्रो अघि भन्दाखेरि यौनी भनेको के त नेपालीमा के हुन्छ त नेगरी भनेको थियो हामीले। अब यहाँनिर बुझ्नुपर्ने कुरा के थियो भन्दाखेरि नेगरी त लाग्छ, नेगरी लाग्नको लागि के भनेको थिएँ मैले, यौनीभन्दा अगाडि एउटा कुनै पनि उद्देश्य आउनु पर्यो, उद्देश्य परिपूर्ति गर्ने खालको क्रिया चाहिँ पछाडि हुनु पर्यो भनेको छ क्या। अब यहाँनिर ध्यान दिएर हेर्नु होला दुईटा ग्रामरमा। निहोन नो खाइसा दे हाताराकेरु यौनी जापानको कम्पनीमा काम गर्न सक्ने गरी, बुझ्नु है के रहेछ त भन्दाखेरि यसको उद्देश्य के छ त भन्दाखेरि जापानिज कम्पनीमा काम गर्न सक्ने हुनु नै यसको उद्देश्य हो नि त। जापानमा जानुभयो कम्पनीमा चाहिँ काम गर्न सक्छु म, मेरो उद्देश्य के छ त जापानिज कम्पनीमा काम गर्न सक्छु भनेपछि जापानिज कम्पनीमा काम गर्न सक्ने गरी जापानिज भाषा अध्ययन गरिरहेको छु एउटा कुरा। त्यही भएर यो सही भयो क्या, सक्ने गरी यसको उद्देश्य के छ त काम गर्न सक्नु चाहिँ यसको उद्देश्य छ क्या। अब यहाँनिर बुझ्नु तलतिर के छ त निहोन नो खाइसा दे हाताराकु यौनी, यसको अर्थ पनि के छ त माथि पनि जिस्यो केही नै लागिरहेको छ, तर पनि जिस्यो केही नै लागिरहेको छ, तर माथि के छ त भन्दाखेरि खानौकैमा जिस्यो केही लागिरहेको छ। ध्यान दिएर बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि खानौके भनेको के त जहिले पनि खानौके के हुन्छ त खानौके भनेको कुनै पनि व्यक्तिको सम्भावना अथवा उद्देश्यहरू व्यक्त गर्ने खालको क्रियाहरू हुन्छन् खानौके भनेर 5 लेसनमा पढेको छ हामीले। हो त्यही खानौके भनेको उद्देश्यहरू व्यक्त गर्ने खालको क्रिया भएकाले यौनीभन्दा अगाडि एउटा खानौके पनि लाग्छ है। एउटा कुरा दिमागमा राख्नुपर्ने रहेछ। यदि यौनीभन्दा अगाडि खानौके लाग्दैन अथवा नलागे पनि, अघि हामीले पढिसकेको छ माथि इक्जाम्पल, यौनीभन्दा अगाडि खानौके नलागे पनि यौनी चाहिँ लाग्छ, तर के हुनु पर्छ त कुनै पनि सीमित उद्देश्य परिपूर्ति गर्ने खालको अथवा उद्देश्य व्यक्त गर्ने खालको क्रिया हुनु पर्यो। तर तल के छ त उद्देश्य व्यक्त गर्ने खालको क्रिया छैन, किनकि निहोन नो खाइसा दे हाताराकु यौनी जापानको कम्पनीमा काम गर्नको लागि भन्ने खालको अवस्था लाग्छ यहाँनिर यौनी। यहाँ उद्देश्य केही छैन, यहाँ उद्देश्य काम गर्न सक्छु भन्ने छैन, म काम गर्न पाए हुन्थ्यो भन्ने खालको मात्रै छ क्या। यो त इच्छा अथवा चाहनातिर डिपेन्ड हुन्छ क्या यस्तो खालको वाक्य। इच्छा अथवा चाहना भनेको कुनै पनि उद्देश्य हुँदैन क्या। इच्छा चाहना जे पनि हुनसक्छ। म अहिले तत्कालै अमेरिका जान पाएँ, मेरो दुई चारवटा हेलिकप्टर चाहिँ मेरो वरिपरि हुन पाए, अथवा मेरो चाहिँ काठमाडौँमा पाँच छवटा एउटा घर, पाँच छवटा घर हुन पाए, मेरो हेलिकप्टर चाहिँ तिन चारवटा हुन पाए, इच्छा चाहना भयो नि त। उद्देश्य भनेको कुनै पनि परिपूर्ति गर्न सक्ने खालको हुनु पर्यो। त्यस्ता किसिमका परिपूर्ति गर्न सक्ने खालको उद्देश्य व्यक्त गर्ने खालको अवस्था छन् भने यौनी लाग्छ, नभए चाहिँ यौनी लाग्दैन, अथवा उद्देश्य बिनाको वाक्यमा यौनीको प्रयोग गरिँदैन भनेर बुझ्नुपर्ने रहेछ। यहाँ के हुन्छ त, निहोन खाइसा दे हातारकु तामेनी भन्न मिल्थ्यो, किनकि जापानको कम्पनीमा काम गर्नका लागि म जापानी भाषा पढिरहेको छु हुन्थ्यो, तर काम गर्ने गरी, काम गर्न सक्ने गरी भनिरहेको छ माथि चाहिँ म जापानी कम्पनीमा काम गर्न सक्ने हुन्छु, हो त्यस्तो अवस्थामा चाहिँ यौनी लाग्छ। यसरी बुझ्नुपर्ने हुन्छ। कुनै पनि उद्देश्य परिपूर्ति गर्ने खालको क्रिया छन् भने मात्रै यौनी प्रयोग गरिन्छ, नभए चाहिँ उद्देश्य परिपूर्ति गर्ने खालको क्रिया छैनन् भने चाहिँ यौनीको प्रयोग गर्न सकिँदैन भन्न दिमागमा राख्नुपर्ने रहेछ। यति थियो कुरा है त। यहाँनिर भनिरहेको छ खानुकेको प्रयोग गर्न सक्नुहुन्छ, खानुकेको पछाडि यौनी लाग्छ यताउता भनिरहेको छ, यो कुरालाई बुझ्नु होला। इच्छा व्यक्त गर्ने खालका क्रियाहरूमा चाहिँ मैले अघि भनिहालेँ, म अहिले तत्कालै एउटा मेरो हेलिकप्टर भइदिए त होइन त, मलाई चाहिँ त्यहाँ परतिर एउटा रेस्टुरेन्टमा जस्तो मलाई चाहिँ एउटा साथीले बोलायो, म साथीलाई भेट्न चाहन्छु, एउटा फ्लाइट चाहिँ एउटा मलाई एउटा हेलिकप्टर चाहिँ मलाई बोलाइदिनु त, म साथीसँग भेट्न जानु पऱ्यो। यस्तो किसिमको त इच्छा चाहना हुने भयो नि त, उद्देश्य त हुने भएन नि त। इच्छा चाहना र उद्देश्यमा फरक छ। यौनीको अर्थ पनि यही नै हो, ने गरी भन्ने नै लाग्छ, को लागि भन्ने लाग्दैन, तर के लाग्छ त खानोकैमा पनि लाग्न सक्छ, जिसुकैमा पनि लाग्न सक्छ। खानोकैमा लाग्यो भने यसरी लाग्छ, खानोकैमा लाग्यो त भने यौनी नै लाग्छ, थाहा छ हामीलाई। खानोकै लाग्ने बित्तिकै यौनी नै लाग्छ, किनकि खानोकै भनेको उद्देश्य व्यक्त गर्ने खालको अथवा सम्भावना व्यक्त गर्ने खालको क्रिया हुन्छ। तर कहिलेकाहीँ भिरुड यौनी के हुन्छ त, सुवारेरू यौनी यस्तो किसिमको खानोकैमा लाग्न सक्छ, अथवा कहिलेकाहीँ चाहिँ जिसुकैमा मात्रै पनि लाग्न सक्छ। तर के हुनु पर्छ त, कुनै पनि उद्देश्य व्यक्त गर्ने खालको क्रियाहरू हुनु पर्यो। खानोकै बाहेकका क्रिया लाग्यो भने उद्देश्य व्यक्त गर्ने खालको क्रियाहरू हुनु पर्यो, त्यस्तो अवस्थामा मात्रै यौनी लाग्छ भनेर बुझ्नुपर्ने रहेछ। यहाँ तलतिर पनि भनिरहेछ, तलतिरको इक्जाम्पल पनि हेरिदिइहालौँ। दारेदेमा वाखारो यौनी भनेको जो कोहीले पनि बुझ्न सक्ने गरी, यहाँ उद्देश्य के छ त, जसुकैले बुझोस् भन्ने खालको उद्देश्य छ क्या। भनेपछि यो उद्देश्य परिपूर्ति गर्नको लागि मैले के गर्नु पर्छ भन्दाखेरि यो हुनेभन्दा पछाडि दोस्रो क्रिया आउँछ भनेर भनिरहेको छ हामीले। खान्ताना निहोनको उद्देश्य चुमेसिते कुदासाई, जो कोहीले पनि बुझ्न सक्ने गरी सजिलो गरी जापानिज भाषामा एक्सप्लेन गरिदिनुहोस् न, एउटा कुरा छ। अर्को छ कौसुजीको नियावना यो हुने भनेको त भने चाहिँ यातायात दुर्घटना नहुनको लागि, हुन नदिनको लागि भनेको यसको उद्देश्य के छ त भन्दाखेरि दुर्घटना नहोस्, यातायात दुर्घटना नहोस् अथवा सवारी दुर्घटना नहोस्, हो त्यस्तो उद्देश्यको लागि चाहिँ मैले के गर्ने गरेको छु त, दोस्रो क्रिया योनीभन्दा अगाडि दोस्रो क्रिया आउँछ, त्यो क्रिया चाहिँ गरेको हुनु पर्यो। योनीभन्दा अगाडि क्रिया गर्नको लागि अथवा नगर्नको लागि उद्देश्य हुनु पर्यो, त्यो उद्देश्य परिपूर्ति गर्नको लागि योनीभन्दा पछाडिको क्रिया हुनु पर्यो भनेको थियो अघि नै हामीले। औदान हो त हो वदत्त हौ गाइदेश्यो भनेको सवारी दुर्घटना अथवा यातायात दुर्घटना नहुनको लागि चाहिँ जेब्रा क्रसबाट बाटो क्रस गर्दा ठिक हुन्छ नि भनेर भनिरहेको छ। यसरी चाहिँ हामीले बुझ्न सकिन्छ। यसरी चाहिँ हामीले आजको 10 लेसनको ग्रामर चाहिँ सक्छौँ। योभन्दा पछाडिको ग्रामर पनि छन् दुईटा, एउटा रारेभास उकेमी केही छ, अर्को छ हाम्रो यहाँनिर छ फुचुकैमा नो लागिरहेको छ। दुईटा ग्रामर एकदमै धेरै इम्पोर्टेन्ट छन् जेएफटीको लागि, जुन हाम्रो फुचुकैमा नो कसरी लाग्छ अनि यसको अर्थ नेपालीमा के हुन्छ, अनि अर्को छ हाम्रो जेएफटी एक्जामको लागि मुटु भने पनि हुन्छ, तपाईँले जे बुझे पनि बुझ्नुहुन्छ। उकेमी एकदमै धेरै इम्पोर्टेन्ट, जेएफटी एक्जाममा 100% क्वेसन उकेमीबाट आउने है, जेएफटी एक्जाममा उकेमीबाट आउने क्वेसन 100%। तर आज हामीले पढ्दैनौँ, किन पढ्दैनौँ भन्दाखेरि आजको भिडियो लामो भइसकेको छ, लामो भिडियो अर्को यसको पार्ट 2 भिडियो लिएर आउनेछु। उकेमीको बारेमा म जुन यो 10 लेसनको भिडियो पढाउनुभन्दा पहिला तपाईँहरूले ध्यान दिएर बुझ्नुपर्ने कुरा के छ भने 7 लेसनमा अथवा 6 लेसन, 7 लेसनमा होला सायद, सम्भवतः 7 लेसनको भिडियो हेर्नु होला। 7 लेसनमा उकेमी फर्म कसरी परिवर्तन गर्ने, अनि उकेमीमा पनि मैले गा पार्टिकल लाग्छ भनेको थिएँ। 7 लेसनको भिडियो हेर्नु भएको छ भने तपाईँले मैले त्यो बेला के भनेको थिएँ भने सकर्मक क्रिया, अकर्मक क्रिया, भाववाच्य, कर्मवाच्य र कर्तृवाच्य हुन्छन् भनेर भनेको थिएँ मैले। भाववाच्य भनेको के हो, कर्मवाच्य भनेको के हो बुझ्नुपर्ने हुन्छ। अनि अर्को कर्तृवाच्य भनेको के हो बुझ्नुपर्ने हुन्छ। कर्तृवाच्यबाट मात्रै हामीले उकेमी केही परिवर्तन गर्न सकिन्छ। कर्तृवाच्यमा ओ पार्टिकल लाग्छ भनेर मैले पहिले भनिसकेको छु। अब भाववाच्य र कर्मवाच्य बुझ्नुपर्ने हुन्छ। 7 लेसनमा हामीले भाववाच्य पढेको छौँ, जहाँ चाहिँ उकेमीले पनि गा पार्टिकल लिन्छ भनेर पढेको थियौँ। तर हामीले 10 लेसनमा के पढ्छौँ भन्दाखेरि भाववाच्य वास्तवमै उकेमी भनेको के हो त भन्ने कुरा 10 लेसनमा पढ्छौँ हामीले। 7 लेसनमा हामीले भाववाच्य पढेका थियौँ, तर 10 लेसनमा हामीले कर्मवाच्य पढ्छौँ क्या, कर्म प्रधान क्रिया भनेर पढ्छौँ क्या। वास्तवमा उकेमी भनेको चाहिँ के हो त भनेर पढ्छौँ, जहाँ चाहिँ उकेमीले गा पार्टिकल लिँदैन। ध्यान दिएर हेर्नु होला, यदि यो सेन्टेन्समा गा पार्टिकल छ त, सर र सेन्टेन्समा गा पार्टिकल हेर्नु त, मैले पढाएको छैन, तपाईँहरूलाई केही भनेको छैन, जस्ट मैले देखाइरहेको छु उकेमीले गा पार्टिकल लिँदैन क्या। 8-7 लेसनमा हामीले के पढेछौँ, उकेमीले गा पार्टिकल लिन्छ भनेर पढेका छौँ। तर 10 लेसनमा हामीले के पढ्छौँ त, उकेमीले गा पार्टिकल लिँदै लिँदैन भनेर पढ्छौँ क्या। हो, यही नै कुरा जो छ जेएफटी एक्जाममा के त भन्दाखेरि 7 लेसनमा पढेछौँ उकेमी त हो, तर के त त्यो क्रिया निष्क्रिय उकेमी हो अथवा कर्म भाववाच्य हो।
तर हामीले उकेमी 10 लेसनमा के पढ्छौँ भन्दाखेरि सक्रिय उकेमी हो अथवा हामीले यसलाई के भन्छौँ त कर्मवाच्य भन्छौँ क्या। कर्मवाच्यले कहिले पनि गा पार्टिकल लिँदैन, तर भाववाच्यले जहिले पनि गा पार्टिकल लिन्छ। तर पछाडि के हुन्छ त उकेमी केही नै हुन्छ भन्नुको मतलब यो सेन्टेन्स नै उकेमी केहीमै परिवर्तन गरिएको सेन्टेन्स हुन्छ, भर्बहरू हुन्छन् भनेर बुझ्नुपर्ने हुन्छ। यदि 7 लेसन र 10 लेसन जानिएन भने लगभग लगभग जेएफटी एक्जाममा फेल हुने सम्भावना 95% जति हुन्छ है त। त्यो भएको हुनाले गर्दाखेरि रिडिङ पनि आउन सक्छ, यसमा कन्भर्सेसन पनि आउन सक्छ, यसमा स्क्रिप्ट एन्ड भोकाबुलरी पनि आउन सक्छ, जस्तो सुकैमा लिसनिङमा पनि आउन सक्छ, जस्तो सुकैमा पनि आउन सक्छ। भाववाच्य र कर्मवाच्य बुझ्नु जरुरी हुन्छ। जहाँ चाहिँ उकेमीले एउटाले गा पार्टिकल लिँदै लिँदैन भनेको पढ्छौँ हामीले। 7 लेसनमा के पढेको छ त उकेमीले गा पार्टिकल लिन्छ लिन्छ भनेर पढेका छौँ। हो त्यसरी जुत्छ। त्यो भएर चाहिँ स्ट्रक्चर सहितको ग्रामर पढ्नुपर्ने हुन्छ। यो स्ट्रक्चर सहितको ग्रामर मलाई सिकाउनको लागि अलिकति टाइम लाग्ने, लगभग लगभग तपाईँको यो भिडियो यसको छुट्टै भिडियो क्रिएट गर्नेछु, जसको भिडियो चाहिँ लगभग लगभग 1 घन्टाको हाराहारीमा हुनसक्छ। त्यो भएको हुनाले गर्दाखेरि अहिलेको भिडियो प्लस 1 घन्टाको पछाडिको भिडियो बनाउँदा त लामो भिडियो हुन्छ। त्यही भएर मैले आजको उकेमी चाहिँ सिकाउँदिनँ है त। यहाँनिर आज के बुझ्नु भन्दाखेरि 7 लेसनमा तपाईँले उकेमीले गा पार्टिकल लिन्छ भनेर पढ्नु भएको छ, तर 10 लेसनमा के पढ्नुहुन्छ तपाईँले उकेमीले कहीँ पनि गा पार्टिकल लिँदैन भनेर पढ्नुहुन्छ क्या। अब कहीँ गा पार्टिकल देख्नुहुन्छ तपाईँहरूले? कहीँ पनि गा पार्टिकल देख्नु नै हुन्न क्या तपाईँहरूले। भनेपछि त्यो चाहिँ वास्तवमा उकेमी हो। 7 लेसनमा पढेको चाहिँ वास्तवमा के थियो त भाववाच्य थियो, त्यसलाई चाहिँ निष्क्रिय उकेमी अथवा भाववाच्य भनिन्छ नेपालीमा। यो कुरालाई बुझ्नु होला। ल यति भन्दै अनि पछाडिको ग्रामर पनि एउटा छ, त्यो ग्रामर पनि हामीले यो लेसनको भिडियो, यो अर्को दोस्रो पार्ट 2 10 लेसनको पार्ट 2 वाला भिडियोमा नै म तपाईँहरूलाई एक्सप्लेन गर्नेछु। आजको भिडियो चाहिँ क्रमशः यति नै रहनेछ। यो लेसनको भिडियो पढ्दै गर्दाखेरि तपाईँलाई कति कुरा बुझ्नुभयो त है, तपाईँहरूले बुझेको कुराहरू कमेन्ट गर्नुहोला अथवा अझै पनि बुझ्न बाँकी कुराहरूलाई पनि कमेन्ट गर्न सक्नुहुन्छ। मेरो सुभाष सेन्सेई फेसबुक पेज पनि छ, त्यहाँनिर गएर तपाईँहरूले मेसेज पनि छोड्न सक्नुहुन्छ अथवा वाट्सएपमा पनि मेसेज छोड्न सक्नुहुन्छ। अनि जिएफटी नेपाल एसएसडब्ल्यू वर्किङ भिजा भन्ने खालको एउटा ग्रुप छ। यो ग्रुप जुन मैले तपाईँहरूलाई स्क्रिनमा सो गरिरहेको छु, यो ग्रुपमा तपाईँहरू जोइन भएर पनि, एज अ म यहाँको एडमिन पनि हो, तपाईँहरूले यहाँनिर जोइन भएर पनि तपाईँहरूले आफूलाई लागेका कुराहरू पनि पोस्ट गर्न सक्नुहुन्छ। हामीले यही ग्रुपमा एउटा मेसेन्जर ग्रुप पनि क्रिएट गरेका छौँ। त्यसमा चाहिँ तपाईँले फ्री रूपमै है, फ्रीमा त कुनै पनि शुल्क तिर्नु पर्दैन तपाईँले। जापान आउनेदेखिको प्रोसेस, जापान आउँदाखेरि हुने समस्याहरूको प्रोसेस जापानमा भएका स्टुडेन्टले पनि जोइन गर्न सक्नुहुन्छ, प्लस नेपालमा भएको स्टुडेन्टले पनि जोइन गर्न सक्नुहुन्छ। जापान आउनु भएको छैन भने पनि, नेपालमै हुनुहुन्छ भने पनि पढाइदेखि लिएर सबै कुराहरू तपाईँले निःशुल्क रूपमा यहाँनिर यो ग्रुपमा चाहिँ तपाईँले जोइन गरेर मलाई मेसेज गर्नुभयो भने म तपाईँलाई मेसेन्जर ग्रुपमा पनि जोइन गराउँछु, अथवा यही ग्रुपमा पनि मेसेन्जर छ, तपाईँले मेसेन्जर ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ यही ग्रुपमा है, निःशुल्क ग्रुपमा। त्यो भएको हुनाले गर्दाखेरि कुनै शुल्क लाग्दैन। भन्दै आजको 10 लेसनको ग्रामरको भिडियो पनि सकिएको छ। तपाईँलाई कस्तो लाग्यो भिडियो, कस्तो लागेको छ प्रतिक्रिया कमेन्टमा गर्नुहोला, कमेन्ट गर्नुहोला। अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ अथवा च्यानलमा भिडियोहरू हेर्नुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। तपाईँहरूको च्यानल सब्सक्राइब गर्नुभयो भने चाहिँ पछिल्ला भिडियोहरू पनि तत्कालै तपाईँहरूले पाउन सक्नुहुन्छ। अनि साथै आफूले जो जो स्टुडेन्टहरू पढ्दै हुनुहुन्छ, आफू साथीहरू, उहाँहरूलाई पनि यो भिडियो चाहिँ सेयर गर्न सक्नुहुन्छ भन्दै अर्को यो यसको पार्ट 2 वाला भिडियो जुन 10 लेसनको उकेमी, वास्तवमा उकेमी भने के हो त, त्यसको पार्ट 2 वाला भिडियोमा पनि हामी चाँडै नै भेट हुन्छौँ। आजलाई चाहिँ यति नै।